नमस्ते, आज हामी नेम म्यानेजर भन्ने बारे बुझ्नेछौँ। नेम म्यानेजर चाहिँ हाम्रो यो फर्मुला ट्याबमा गएर चाहिँ डिफाइन नेम्स अन्तर्गत नेम म्यानेजर हेर्न सक्छौँ। यसले के भन्छ भन्दाखेरि it helps in creating, editing, deleting and finding all the names used in the workbook. वर्कबुकमा हामीले जति पनि नेम प्रोभाइड गर्छौँ कुनै पनि सेल अथवा सेल रेन्जलाई भने त्यो नेम चाहिँ हामीले कसरी क्रिएट गर्ने, कसरी त्यसलाई एडिट गर्न सकिन्छ, यदि डिलिट गर्न चाह्यो भने कसरी डिलिट गर्ने होइन, र सँगसँगै कुनै सेम वर्कबुक अथवा सेम वर्कसिटमा जहाँ पनि हामीले डिटेल चाहियो भने त्यही डेटा चाहियो भने कसरी चाहिँ हामीले त्यो नेमको थ्रु त्यो डेटालाई फेच आउट गर्न सक्छौँ भन्ने बारे पनि नेम म्यानेजरले चाहिँ हामीलाई हेल्प गर्दो रहेछ। अब यो बुझाउनको लागि चाहिँ मैले सबैभन्दा पहिला एउटा सानो टेबलमा गएँ यहाँ, जहाँ चाहिँ नेम ए रहेछ होइन, र डेटा हाम्रो 100 रहेछ भन्नाले ए को डेटा चाहिँ हाम्रो 100 रहेछ। यदि म यो 100मा आएर चाहिँ स्क्यान गरेँ भने यसले के देखाउँछ भन्दाखेरि नेम बक्समा कि अहिले हामी G6मा स्क्यान गर्छौँ। G6 भनेको जी कलम र 6th रोमा चाहिँ हामीले डाटा खोज्यो भने चाहिँ हामीले कति डेटामा स्क्यान गर्छौँ भन्दाखेरि 100 होइन। र एकछिनको लागि चाहिँ मलाई मानौँ यहाँ चाहिँ मलाई 100 डेटा चाहियो भने म के गर्छु भन्दाखेरि सिम्पली इक्वल्स गरेर यहाँ लिङ्क गर्छु, यहाँ 100 डेटा आयो। मानौँ मैले नयाँ सिटमा आएँ, नयाँ सिटमा मलाई यहाँ चाहिँ 100 डेटा चाहियो भने इक्वल्स गरेर चाहिँ म यहाँ फेरि लिङ्क गर्छु अनि डेटा पाउँछु। अब के भयो भन्दाखेरि यसरी हरेकचोटि लिङ्क गर्नुभन्दा पनि होइन सजिलो के हुनसक्छ होइन, यदि हामीले यसलाई नेम प्रोभाइड गऱ्यो भने योभन्दा पनि सजिलो हुनसक्छ, सर्च गर्न सजिलो हुन्छ, हामीले लिङ्क गरिराख्नु परेन। अब यो कसरी गर्न सकिन्छ भन्ने बारे बुझौँ। सबभन्दा पहिला चाहिँ हामीले मानौँ कि यो सेल ए को डेटा 100लाई चाहिँ मलाई हरेक बारम्बार युज गर्नुपर्ने छ भने मैले यसलाई के गर्छु भने नेम प्रोभाइड गर्छु। नेम प्रोभाइड गर्नको लागि दुईवटा हामीसँग अप्सन छ। एउटा के छ भन्दाखेरि यहाँ नेम बक्समा आएर हामी एकछिनको लागि मानौँ यसलाई 100को लागि चाहिँ मैले रेड भनेर नेम प्रोभाइड गरेँ र रेड लेखेर मैले इन्टर गरेँ सिम्पली भने यसको नेम के हुन जान्छ भन्दाखेरि अब रेड हुन जान्छ। र अर्को तरिका के छ भन्दाखेरि एकछिनको लागि अब G6 नै राखौँ, यसको अब नेम प्रोभाइड गर्नको लागि नेम म्यानेजरमा गयौँ, न्यूमा गएर हामी यहाँ नेम प्रोभाइड गर्न सक्छौँ रेड। डिफाइन्ड नेम्स यहाँ जुन हेर्न सक्नुहुन्छ यो भनेको रेफर्स टु भन्नाले कुन डेटालाई चाहिँ हामी नेम प्रोभाइड गर्न लागेको छौँ, कुन सेल्सलाई अथवा कुन सेल रेन्जलाई। यहाँ त हामीले रेन्ज लिएको छैन, सिम्पली एउटा डेटा मात्रै चाहियो। त्यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँ सिम्पली सिलेक्ट गरेँ। ओके गर्दाखेरि फेरि हामी हेर्न सक्छौँ यहाँ के सो हुन्छ डायलग बक्समा भने तपाईँको रेड भन्ने नेम जसको चाहिँ भ्यालु कति हो भन्दाखेरि 100 हो र उसले लोकेसन पनि दिन्छ, साथसाथै यसको पनि दिन्छ। क्लोज गरेँ। अब जुन अघि हामीले लिङ्क गरेर डेटा ल्याएको थियो G6बाट, अब हामी सिम्पली के गर्न सक्छौँ भन्दाखेरि रेड भन्ने नेम दिने बित्तिकै हाम्रो यहाँ सो हुन्छ तल, यसलाई सिलेक्ट गऱ्यो भने हाम्रो अटोमेटिक के हुन्छ भन्दाखेरि त्यो डेटा यहाँ आउँछ। र हामीले के गर्नु परिराखेन भन्दाखेरि हरेकचोटि लिङ्क गरिराख्नु परेन। जस्तो मलाई यही सिटको सबभन्दा लास्ट रोमा गएर त्यो डेटा चाहियो भने मैले हरेकचोटि लिङ्क नगरेर मैले सिम्पली रेड गरेँ भने त्यहाँ सो हुन्छ, यसलाई सिलेक्ट गरेँ भने यहाँ डेटा मेरो आफै आउँछ। अब सिम्पली यहाँ रह्यो सिम्पल एउटा सेल्सको लागि। र के हुन्छ भन्दाखेरि मैले यहाँ तपाईँलाई अर्को पनि देखाउन चाहेँ, सिङ्गल सेल रेफरेन्स नलिकन हामी रेन्जलाई पनि नेम प्रोभाइड गर्न सक्छौँ। जस्तै मैले यहाँ चाहिँ XYZ private लिमिटेडको सेल्स डेटा फर्स्ट क्वार्टरको दिएको छ, जहाँ चाहिँ जनवरी फेब्रुअरी मार्चको चाहिँ सेल्स डेटाहरू रहेछ। त्यो चाहिँ चारवटा आइटमको रहेछ हाम्रो, एप्पल, म्याङ्गोज, बनाना र गुवाको। र चारवटै आइटमको चाहिँ मैले यदि सेल रेन्ज सिलेक्ट गरेँ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ के देख्न सक्नुहुन्छ भन्दाखेरि जेन भनेर। सिम्पली यो के हो भन्दाखेरि मैले यहाँ जसरी सिम्पली एउटा सेल रेफरेन्सको डेटा लिएको थिएँ भने मैले यहाँ चाहिँ के लिएँ भन्दाखेरि एउटा सेल रेन्जकै डेटालाई कन्सिडर गरेँ र नेम प्रोभाइड गरेँ होइन। त्यसै नै मैले फेब्रुअरीको पनि हेर्न सक्नुहुन्छ फेब भनेर, र मार्चको पनि हेर्न सक्नुहुन्छ मार्च भनेर। अब यहाँ चाहिँ मैले के बुझाउन खोजेँ अर्को भन्दाखेरि जस्तै हाम्रो सम फङ्सन छ र हामीले रेन्ज प्रोभाइड गर्यो B10देखि लिएर B13लाई सम गरिदिँदैछ। यसलाई अर्को तरिकाले अब हामी नेम प्रोभाइड गरिसकेपछि कसरी गर्न सक्छौँ भन्दाखेरि इक्वल सम र हामी सिम्पली के गर्न सक्छौँ भन्दाखेरि जेन लेख्ने बित्तिकै हाम्रो जुन सिलेक्ट हुन्छ यहाँ सो हुन्छ जनवरी, ब्राकेट क्लोज गरौँ, सेम रिजल्ट आयो। भन्नाले के गर्नु परिराखेन भन्दाखेरि हरेकचोटि जुन हामीले यो सम रेन्ज सिलेक्ट गर्छौँ त्यो रेन्ज सिलेक्ट नगरिकन हामी सिम्पली नेम प्रोभाइड गरेर पनि हाम्रो त्यही काम चाहिँ हाम्रो सजिलै गर्न सक्छौँ। त्यसरी नै फेब्रुअरीको लागि पनि हामीले सम गर्न चाह्यो भने सम गरेर फेब गर्ने बित्तिकै हाम्रो के आउँछ भने फेब्रुअरीको डेटा सिलेक्ट हुन्छ र फेब्रुअरीको सेम रिजल्ट आउँछ। त्यसरी नै मार्चको लागि फेरि हामीले के गरेको थियौँ भन्दाखेरि sum bracket close March 2021 भनेर हामीले नेम प्रोभाइड गरेको छ यहाँ। यसलाई सिलेक्ट गऱ्यो भने हाम्रो सेम रिजल्ट आयो। जुन हामीले रेन्ज दिइराख्नु परेन यहाँ हरेकचोटि।
त्यही डेटालाई चाहिँ हामीले सजिलै फेच आउट गर्न सक्यौँ। अब अझै पनि नेम म्यानेजरको फङ्सन डिटेलमा बुझ्नको लागि चाहिँ हामी यहाँ एबिसी भन्ने कम्पनी जसको चाहिँ कार्तिक मन्थको स्यालेरी सिट प्रोभाइड गरिएको छ, जहाँ चाहिँ स्टाफको नेम, तिनीहरूको डेजिग्नेसन, त्यो मन्थको स्यालेरी र बोनस कति प्रोभाइड गर्यो भन्ने बारे देखाइएको छ। र यहाँ चाहिँ हामी रिक्वायरमेन्टमा पनि हेर्न सक्छौँ, जस्तै सम, मिनिमम, म्याक्सिमम। यिनीहरू चाहिँ के हो भन्दाखेरि कसरी हामीले चाहिँ नेम प्रोभाइड गरिसकेपछि यो फङ्सनहरू युज गर्न सक्छौँ भन्ने बारे सिक्नेछौँ। सबैभन्दा पहिला चाहिँ यहाँ चाहिँ हाम्रो स्यालेरीको चाहिँ रेन्ज कति दिएको छ भन्दाखेरि टोटल स्यालेरीको रेन्ज चाहिँ हामी C28 देखि लिएर C35 सम्म छ। त्यसै नै हाम्रो बोनसको रेन्ज चाहिँ D28 देखि लिएर D35 सम्म दिएको छ हैन। अब चाहिँ फर्स्टमा चाहिँ हामीले नेम प्रोभाइड गर्नको लागि हामी पहिला सिलेक्ट गरौँ स्यालेरीको रेन्ज, त्यसपछि हामी नेम म्यानेजरमा जाउँ, यहाँ गएर न्यूमा गइसकेपछि यहाँ हाम्रो स्यालेरी डिफल्ट दियो। डिफल्ट मतलब के हो भन्दाखेरि हामी जहिले पनि सेल रेन्ज, सेल रेफरेन्स अथवा सेल रेन्ज सिलेक्ट गर्दाखेरि त्यसको माथिल्लो भाग भन्नाले त्यसको टपमा जुन नेम प्रोभाइड गरिएको हुन्छ त्यसलाई नै उसले डिफल्टमा कन्सिडर गर्छ। यहाँ अलरेडी स्यालेरी दिइसक्यो, हामीलाई चाहिएको पनि यही थियो। डिफाइन नेममा हामी क्लिक गर्ने बित्तिकै उसले जति हामीले सिलेक्ट गरेको हुन्छ त्यति नै उसले पनि डिफाइन, त्यसलाई नै उसले नेम प्रोभाइड गर्छ। र यहाँ हेर्न सक्नुहुन्छ C28 देखि लिएर D35 सम्मको रेन्ज प्रोभाइड गर्यो। ओके गर्ने बित्तिकै हाम्रो यहाँ स्यालेरी देखियो। अब मैले क्लोज गरेँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ स्यालेरी नेम आइसक्यो। अब त्यसै नै बोनसको लागि फेरि हामी बोनसको रेन्ज सिलेक्ट गऱ्यौँ, नेम म्यानेजरमा गयो, न्यूमा गयो, बोनस अलरेडी लियो डिफल्ट किनभने यो यसको टपमा छ। वर्कबुक र डिफाइन नेममा जाने बित्तिकै उसले देखाउँछ यति रेन्ज तपाईँले सिलेक्ट गर्नुभएको छ र यति रेन्जलाई उसले बोनस नेम प्रोभाइड गर्छ। ओके गरौँ, यहाँ हेर्न सक्नुहुन्छ बोनस आइसक्यो। क्लोज गऱ्यौँ, यहाँ नेम बक्समा फेरि हामी हेर्न सक्छौँ बोनस आइसक्यो रहेछ। अब यति भइसकेपछि यहाँ जसरी हामीले अलरेडी यहाँ सम गर्दाखेरि C28 देखि लिएर C35 को रेन्ज दिएछौँ, यसको अर्को तरिका के पनि हुनसक्छ भन्दाखेरि इक्वल्स सम, अहिले भर्खर हामीले के दिएको थियो भन्दा स्यालेरी, यहाँ हेर्न सक्नुहुन्छ स्यालेरी आइसक्यो। यसलाई सिलेक्ट गरेर सम फङ्सन स्यालेरी युज गऱ्यो भने एक्ज्याक्ट भ्यालु आउँछ। त्यसरी नै बोनसको पनि D20 देखि लिएर D35 को रेन्ज नदिकन हामी डाइरेक्टै सम बोनस गर्न सक्छौँ। बोनस गऱ्यो भने हाम्रो सेम रिजल्ट आउँछ। अब हामीले सम फङ्सनको रिक्वायरमेन्ट हेरौँ। भर्खरै अहिले हामी सम फङ्सन यहाँ पनि युज गऱ्यौँ, यहाँ पनि युज गऱ्यौँ, यहाँ पनि गरिहालौँ। इक्वल सम स्यालेरीमा हेरौँ, स्यालेरी गर्ने बित्तिकै उसले टोटल भ्यालु यति भ्यालुलाई नै उसले फेरि के गर्यो भने कन्सिडर गर्यो। यहाँ हेर्न सक्नुहुन्छ उसले यही रेन्जलाई चाहिँ उसले सम गर्यो। अब यही रेन्जमा चाहिँ उसले मिनिमम फङ्सन कुन चाहिँ सबैभन्दा मिनिमम छ, हामी यसरी नै हेर्दाखेरि के देखिन्छ भने 9228 सबैभन्दा मिनिमम। हेरौँ यहाँ फाइन्ड गर्छ कि गर्दैन। Equals minimum salary bracket close 9228। अब म्याक्सिमम यसमा चाहिँ कुन छ भने पनि हामी पत्ता लगाउन सक्छौँ। नेम फङ्सन युज गरेर equals maximum max function use गरेर हामीले स्यालेरी म्याक्सिमम 24,159 रहेछ यसमा। अब चाहिँ एभरेज कति हो त होइन, त्यसको लागि चाहिँ एभरेज फङ्सन युज गर्छौँ हामी। एभरेज फेरि यसमा पनि हामी स्यालेरी रेन्ज दिइराख्नु परेन, हामीले डाइरेक्ट नेमबाट थाहा पाउन सक्छौँ। 15,677 हाम्रो चाहिँ एभरेज स्यालेरी रहेछ कार्तिक मन्थको। अब काउन्ट भन्नाले काउन्टले के गर्छ भन्दाखेरि नम्बरलाई मात्र उसले काउन्ट गर्छ जहिले पनि। कतिजनाले चाहिँ हामीले स्यालेरी दियो भन्ने थाहा पाउनुको लागि इक्वल्स काउन्ट स्यालेरी 7जना हामीले स्यालेरी दियो, 1 2 3 4 5 6 7, 7जनालाई स्यालेरी दियो भन्ने देखायो। अब काउन्ट यसले के गर्छ भन्दाखेरि जस्तै काउन्टले हामीले मैले के भने भन्दाखेरि भर्खर नम्बरलाई मात्रै सिलेक्ट गर्छ। यहाँ हेरौँ काउन्ट फङ्सन यदि मैले टेक्स्टमा युज गरेँ भने होइन उसले 0 देखायो भन्नाले काउन्टले चाहिँ टेक्स्टलाई चाहिँ कन्सिडर गर्दो रहेनछ, नम्बरलाई मात्रै गर्छ। तर काउन्ट एले चाहिँ टेक्स्ट र नम्बर दुवैलाई काउन्ट गर्छ, तर चाहिँ यसले नन इम्पिटी सेल भन्नाले यदि खाली सेल रहेछ भने उसलाई चाहिँ उसले कन्सिडर गर्दैन है त। इक्वल्स काउन्ट ए हामी हेर्न सक्छौँ स्यालेरी उसले काउन्ट गर्यो। यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7, तर नन इम्पिटी सेललाई चाहिँ उसले काउन्ट चाहिँ गरेन। र टेक्स्टलाई पनि हामीले कन्सिडर गर्यो भने उसले चाहिँ टेक्स्टलाई पनि कन्सिडर गर्छ। रेन्ज दिउँ म 7जना। उसले के गर्यो भन्दाखेरि नम्बरलाई पनि कन्सिडर काउन्ट गर्यो र टेक्स्टलाई पनि काउन्ट गरेर रिजल्ट प्रोभाइड गर्यो। तर काउन्ट फङ्सनले चाहिँ हामीलाई टेक्स्ट काउन्ट गर्दाखेरि चाहिँ 0 रिजल्ट दियो भन्नाले उसले काउन्ट गर्न सकेन। अब काउन्ट ब्ल्याङ्कले के भन्छ भने कतिवटा ब्ल्याङ्क छ यो बिचमा भनेर उसले के गर्न सक्छ, पत्ता लगाउन सक्छ। हामी हेरौँ, यहाँ अलरेडी हामी हेरिरहेको छौँ एउटा छ, हेरौँ फर्मुलाले काउन्ट गर्न सक्छ कि सक्दैन कतिवटा ब्ल्याङ्क रहेछ भने। काउन्ट ब्ल्याङ्क फङ्सन एक्टिभेट गरेर रेन्ज माग्दाखेरि हामीले स्यालेरी रेन्ज दियौँ, एउटा रहेछ होइन, एक्ज्याक्ट एउटा रहेछ ब्ल्याङ्क, उसले एउटा हामीले प्रोभाइड गरेर दियो। यदि यहाँ चाहिँ हामीले अझै एउटा सिट एड गऱ्यो भने दुईवटा ब्ल्याङ्क रहेछ, उसले अलरेडी ब्ल्याङ्क काउन्ट गरेर दुईवटा प्रोभाइड गरिसक्यो। अब स्मल भन्नाले के भन्छ भन्दाखेरि यो स्यालेरी रेन्जमा सबैभन्दा स्मल भन्नाले फर्स्ट स्मल कति हो, सेकेन्ड स्मलेस्ट कति हो, थर्ड स्मलेस्ट कति हो भने हामी थाहा पाउन सक्छौँ। सबभन्दा मिनिमम हाम्रो 9228 थियो भने अब यसमा चाहिँ हाम्रो सेकेन्ड अथवा थर्ड सबैभन्दा सानो कुन हो भनेर थाहा पाउँदाखेरि हामीले स्मल युज गर्न सक्छौँ। इक्वल स्मल एरे भनेको हाम्रो कुन चाहिँ रेन्ज भयो, यो रेन्ज मैले सिलेक्ट गरेँ स्यालेरी रेन्जकोमा। अब के भनेको चाहिँ कति कुन पोजिसन भन्नाले कुन पोजिसनको चाहिँ हामीलाई भ्यालु चाहियो भन्नाले फर्स्ट मिनिमम स्मल चाहियो कि सेकेन्ड स्मलेस्ट चाहियो कि थर्ड स्मलेस्ट। मलाई चाहिँ सेकेन्ड स्मलेस्ट चाहियो भने मैले 2 राख्नु पर्यो। यहाँ ब्राकेट क्लोज गर्दाखेरि सेकेन्ड स्मलेस्ट उसले के पत्ता लगाइदियो भन्दाखेरि फर्स्ट भनेको हाम्रो यो भयो 9228, त्यसपछिको सानो भनेको हाम्रो 9876 रहेछ भने उसले चाहिँ अलरेडी यहाँ स्मल फङ्सनबाट हामीलाई सेकेन्ड स्मलेस्ट पोजिसनको चाहिँ डेटा प्रोभाइड गर्यो। त्यसै नै लार्जमा चाहिँ उसले second largest, first largest, third largest हामीले यहाँबाट थाहा पाउन सक्छौँ। इक्वल्स लार्ज एरियामा चाहिँ मैले स्यालेरीको टेबल लिएँ र के भन्ने बित्तिकै अहिले जस्तै मैले भने पोजिसन यसले देखाउँछ भन्दाखेरि कुन पोजिसनको डाटा चाहियो। फर्स्ट पोजिसनमा म्याक्सिममले नै हामीले थाहा पाइसकेको छौँ 24,000। अब थर्ड पोजिसनमा हेरौँ को चाहिँ आउँदो रहेछ 16,000। हामी यहाँबाट डाइरेक्टली पनि हेर्न सक्छौँ, फर्स्टमा 24,000 छ, सेकेन्डमा 21,000 छ, थर्डमा 16,000, एक्ज्याक्टली उसले यही रिजल्ट दियो। भन्नाले यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि नेम डिफाइन गरेर डाइरेक्ट हामीले के गर्न सक्छौँ भन्दाखेरि डेटा फेच गर्न सक्छौँ। जस्तै हामीले सम फङ्सनमा युज गऱ्यौँ minimum, maximum, average, count, count A, count blank, small, large. यसरी नै हामीले के गर्न सक्छौँ भन्दाखेरि फर्दर जति बेला पनि हामीलाई यदि बारम्बार युज गरिराख्नुपर्ने कुनै पनि रेन्ज रहेछ अथवा सेल रहेछ भने त्यसलाई हामीले लिङ्क नगरेर डाइरेक्ट के गर्न सक्छौँ भन्दाखेरि नेम प्रोभाइड गरेर त्यसबाट रिक्वायर्ड रिजल्ट पाउन सक्छौँ। Thank you so much.